जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्री स्वस्थानी व्रतकथाको 28औं अध्यायलाई लिएर उपस्थित भएका छौँ भने श्री स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्, सबैको इच्छा मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै गर्दै आज हामी यो दिव्य 28औं अध्यायको कथालाई लिएर उपस्थित भएका छौँ भने आउनुहोस्, स्तुति प्रार्थना गर्दै गर्दै यो 28औं अध्यायको कथालाई प्रारम्भ गरौँ। हात जोड्नुहोला सबैजनाले, प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। 27औं अध्यायमा हामीले चन्द्रावतीको जुन पूर्व वृत्तान्त थियो, आफूले दुःख पाएको, कष्ट पाएको कथाहरू हामीले उसले बताएका, चन्द्रावतीले बताएका पूर्व वृत्तान्तहरूको कथा सुन्यौँ। अब यो 28औं अध्यायमा भने गोमाका पूर्व वृत्तान्त, गोमाले कति दुःख पाइन्, कति दुःख पाइसकेपछि कसरी यो सुखलाई प्राप्त भयो, श्री स्वस्थानीको व्रत कसरी गरिन् भन्ने इत्यादि कथाहरू यहाँ गोमाले सुनाउँदैछन् आफ्नो पूर्व वृत्तान्त भने। आउनुहोस्, साह्रै नै राम्रो अत्यन्त दिव्य कथा रहेको छ। आउनुहोस्, श्रद्धा र भक्तिका साथमा यो कथालाई प्रारम्भ गरौँ। ॐ श्री गणेशाय नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा पनि परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफ्नो आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठूलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै तिम्रो कष्टहरू नाश हुनेछन् भनेर व्रतको विधान समेत बताइदिई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेँ र राति जागराम बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगेँ। अनि खान पिन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधेँ र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न भनेर गएका त गण्डकी तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचिएर लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै श्री जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाए। अनि प्रातकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछ भनी वरदान दिए अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिइदिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बने भनी आशीर्वाद दिएर यहाँ पठाए र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाए खुसी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ माघ मासको महात्म्य सुन्ला, माघभरि स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंकालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला, सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यस्ताका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनमा हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले यथामति विस्तारपूर्वक सुनाए। ओम हरये नमः। ओमिति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्वजन्म वृत्तान्त नाम गोमा पूर्व वृत्तान्त नाम वर्णनम नाम अष्टाविंशोऽध्यायः। श्री दिव्य अर्पणमस्तु। जय बोलो श्री स्वस्थानी माताको जय, श्री लक्ष्मीनारायण भगवानको जय, जय बोलो उमामहेश्वर भगवानको जय, आजको दिव्यानन्दको जय। जय जय श्री राधे श्याम नमः पार्वती पतये हर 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 महादेव शम्भो। भन्नुहोस्, अब अन्तिमको पुष्पाञ्जली गरौँ, स्तुति प्रार्थना गरौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी देव्यर्पणमस्तु। जय बोलो श्री स्वस्थानी माताको जय जय हो।